भर्खरै मात्रै राष्ट्रिय शिक्षा स्वास्थ्य तथा प्रविधि विभागको सदस्य जस्तो गरिमामय पदमा नियुक्त हुनुभएको छ हाम्रो माननीय राजन गौतमज्यू। अब हामीलाई शिक्षाका विषयहरूमा, शिक्षाका सवालहरूमा हाम्रा आवाजहरू बुलन्द तरिकाले शिक्षा मन्त्रालयसम्म पुग्नेमा कुनै बाधा हुने छैन, हामीले त्यो विश्वास लिएका छौँ। र यो नवलपुरको माटोमा हुर्किएकै दुईटा युवाहरू नवलपुरको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुवैतर्फबाट माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू दुईटै आफैमा विज्ञ हुनुहुन्छ। एउटा शिक्षा क्षेत्रको विज्ञ हुनुहुन्छ, अर्को माननीयज्यू कानुनको विज्ञ हुनुहुन्छ। शिक्षाका कैयौँ सवालहरूमा परिमार्जन गर्ने विषयहरूमा मनिष खनालज्यूले त्यो भूमिका पक्कै खेल्नुहुनेछ र शिक्षाका सन्दर्भमा हाम्रा विद्यार्थीहरूका कक्षा कोठाका शिक्षकका सम्पूर्ण समस्याहरू बुझ्ने आदरणीय शैक्षिक व्यक्तित्व राजन गौतमजी हुनुहुन्छ। उहाँले पनि शिक्षाका सवालहरूमा पक्कै पनि बुलन्द आवाज प्रतिनिधि सभामा उठाउनु हुने नै छ। अस्ति भर्खर मात्रै हामीले सुनेका छौँ, नवलपुर क्षेत्र नम्बर 1बाट माननीय राजन गौतमज्यूले प्रतिनिधि सभाको हललाई गुन्जाइस गर्दै गर्दा हामीले धेरै पछाडि सांसदको भवनमा हाम्रा आवाजहरू, नवलपुरको आवाजहरू गुन्जिएको महसुस गरिरहेका छौँ। अब शिक्षाको क्षेत्रमा पनि यो आवाजहरू गुन्जिनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। आदरणीय व्यक्तित्वहरू, हामी शिक्षाको सवालमा अन्यल परिस्थितिमा छौँ। हामीले बुझिरहेका छौँ, सधैँ वैशाखको 1 गतेबाट नयाँ सेसन सुरु हुने गर्थ्यो। अहिले हामी कता कता 15 गते 21 गतेको शैक्षिक सत्रको कुराहरूमा अल्झिरहेका छौँ। पक्कै पनि विज्ञहरूले बनाएको यो शैक्षिक पात्रो र एकाडेमिक इयर पहिले पक्कै पनि सोचबुझका साथ बनाउनु भएको छ होला। आइतबार र शनिबारको बिदाले कति दिनहरू कटौती हुन्छन्, त्यसका लागि पाठ्यक्रममा केही परिमार्जन पक्कै भएको हुनसक्छ। मैले यसरी बुझिरहेको छु कि यो शैक्षिक सत्र अलिकति ढिलो गर्दै गर्दा पाठ्यक्रमका विषयहरू र यो एकाडेमिक इयरमा हाम्रा करिकुलमहरू कस्तो हुने, 150 दिनको र 220 दिनको सवालमा यी पाठ्यक्रमहरूलाई कसरी परिमार्जन गरेर लान सक्ने भन्ने विषयका अन्तर्क्रियाहरू पक्कै पनि केन्द्रमा चलिरहेकै होलान्। त्यसकारणले हामीले त्यो आशा गर्न सक्छौँ कि हाम्रो पाठ्यक्रम पनि परिमार्जन हुनेछ, विद्यार्थीको शैक्षिक भविष्य बिग्रिने छैन भन्ने कुरामा हामी आशावादी छौँ। तर यसो भनिरहँदा पनि हाम्रा बालबच्चाहरू, हाम्रा अभिभावकहरूले दिएको गुनासो हामीले सुनि पनि रहेका छौँ। अझै 15-20 दिन विद्यालय चल्दै छैन। यो बिचमा हाम्रा बालबच्चाहरू के गर्ने, पढेको कुराहरूले बिर्सिन थालिसकेका छन्। अब यी बच्चाहरूलाई फेरि हामी भन्ने गर्छौँ 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भने जस्तै अब हाम्रो समय 1 महिनाभन्दा बढी बिदामा गइरहेको छ। यो सवालमा यहाँ हाम्रा स्थानीय तहका प्रमुखहरू पनि यहीँ हुनुहुन्छ कि अब यो नवलपुरलाई कसरी हामी लान सक्छौँ, नवलपुरको शैक्षिक सत्र कहिलेबाट सुरु गर्न सक्छौँ भन्ने विषयमा पनि आज हामी यहाँ चर्चा गर्नेछौँ। र केही केही नगरपालिकाहरूमा मैले सुने, हजुरहरूले पनि पक्कै सुन्नुभएको छ होला, वैशाखको 2 गतेबाट भर्ना सुरु गर्ने, 15 गतेबाट कक्षा सुरु गर्ने भन्ने खालका केही केही स्थानीय तहका आवाजहरू आइरहेका छन्। हाम्रो यस नवलपुरमा, नवलपुरका शैक्षिक क्षेत्रमा काम गरिरहेका, शैक्षिक क्षेत्रको अनुभव भएका हाम्रा मेयर साहबहरू यही हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई सल्लाह सुझाव पक्कै दिनुहुनेछ कि हामी वैशाख 2 गतेबाट नभए 5 गतेबाट 7 गतेबाट हामी कसरी गर्न सक्छौँ, सकेसम्म हाम्रा बालबच्चाहरूलाई शैक्षिक क्षेत्रसँग जोडिने कार्यक्रमहरू हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा पक्कै पनि हामीलाई सुझाव आज दिनुहुनेछ भन्ने कुरा पनि मैले अपेक्षा लिएको छु। आदरणीय व्यक्तित्वहरू, हामी विद्यार्थीको कक्षा कोठादेखिबाट हामी सदनसम्म काम गरिरहेको व्यक्तित्वहरू यहाँ भएको हुँदाखेरि पक्कै पनि हाम्रा अभिभावकहरूलाई बुझाउने कुराहरू अनि हाम्रा शिक्षकहरूलाई बुझाउने कुराहरू, हाम्रा विद्यार्थीलाई बुझाउने कुराहरू हामीबाटै पस्कनुपर्छ जस्तो लाग्छ। आदरणीय व्यक्तित्वहरू, हामीले बुझिरहेका छौँ केही भर्खर मात्रै न्युजमा कता कतै सुन्नमा आएको छ, मलाई लाग्छ यो फेक न्युज हो जस्तो लाग्छ। वैशाख महिनाको फी नै नलिने, त्यस्तै गरेर भर्नै नलिने भन्ने खालको आवाजहरू आइरहेको छ। यस विषयमा पनि हाम्रा आवाजहरू के कस्तो रहने त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र कुनै पनि शैक्षिक सत्रमा कुनै महिनाको फी नै नलिने हो भने हाम्रा कर्मचारी शिक्षक साथीहरूलाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ? के सरकारी निकायबाट हामीले सम्बोधन हुन सक्छ कि सक्दैन? यदि सरकारी स्कुलमा पढाउने शिक्षकहरूले सरकारी वेतन लिनुहुन्छ भने हाम्रा शिक्षक साथीहरूले वैशाख महिनाको वेतन कसरी हामीले चाहिँ मिलान गर्न सक्छौँ? यो विषयमा पनि आदरणीय व्यक्तित्व राजन गौतमज्यू मार्फत मैले शिक्षा मन्त्रालयसम्म यो कुरा पुगोस् भन्ने अपेक्षा पनि राखेको छु कि शिक्षाका सवालहरूमा आज मात्रै नभएर अबका आगामी दिनहरूमा पनि हामीले यसो हेर्दाखेरि शैक्षिक सत्र कक्षा नर्सरीबाट कक्षा 12 सम्मको शैक्षिक सत्र एउटै बनाउन खोजेको हो कि भन्ने अनुभूति चाहिँ हामीले गरिरहेका छौँ। कि आज 21 गते भर्ना प्रक्रिया र कक्षा सञ्चालन सुरु गर्ने भनिरहँदा एसईको नतिजा पनि एक महिनाभित्र नै ल्याउने भन्ने खालको तयारीले हामीले कक्षा 11 को भर्ना पनि यही 21 गतेबाट र कक्षा सुरु पनि त्यति बेलाबाट हुन्छ कि भन्ने हामीले चाहिँ सोचिरहेका छौँ। तर यो सोच अनुसारको केन्द्रमा के छलफल भइरहेको छ त्यो कुरामा पनि पक्कै पनि आवाज पुग्नेछ भन्ने कुरा विश्वास राख्दै आज विशेष गरेर प्याब्सन कार्य समितिका साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो र हिजो मात्रै हरिहर सर र मेरो सल्लाह भयो कि यो कार्यक्रममा माननीय राजन गौतमज्यूलाई ल्याउँदाखेरि उपयुक्त हुन्छ, हामी पनि सबै जुट्ने र माननीयज्यूहरू सकेसम्म दुईजनै यहाँ आउनुभयो भने अझ हाम्रो आवाज बुलन्द हुन्थ्यो कि जस्तो लागिरहेको थियो। मनिष खनालज्यूले आफ्नो कार्यव्यस्तता यता कर्णालीतर्फ हिजोको कार्यक्रम भएको हुँदाखेरि उहाँ व्यस्त रहने कुरा मसँग पनि कुरा गर्नुभएको थियो, सायद हरि सरसँग पनि त्यही कुरा भयो होला। सकेसम्म हामी दुवैजनालाई यहाँ चाहिँ उभ्याउन पाएको भए आज अझ राम्रो हुन्थ्यो। र यस मञ्चबाट आदरणीय राजन गौतमज्यू यहीँ हुनुहुन्छ र यो मञ्चबाट मैले मनिष खनालज्यूलाई पनि सम्झँदै आज यो भव्य समारोहमा सबैको आवाजहरू गुन्ज्युन् र शैक्षिक अन्तर्क्रिया अत्यन्त सौहार्द रूपमा जाओस् र नवलपुरले एउटा शिक्षा नीतिमा हुनपर्ने कुराहरूको सुझाव हामीले दिन सकियोस् भन्ने शुभकामना सहित म मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।